यहाँहरूले।
लगभग 76 सालदेखि पिच गर्ने प्रयास गरेको होइन।
हजुर।
अब के अरे प्रदीप भण्डारीका पुगेन कि प्रदेशमा पुगेन कि है, वडामा कति फेर भन्यो, आखिरीमा गएर मेयर साहबको प्रयासबाट चाहिँ छिटो काम भयो।
अनि अब आज हुने भयो, खुसी लाग्यो।
म चाहिँ प्रदेश सरकारलाई भन्छु निराश यो। अब यस्तो हामी जस्तो गयौँ भने हाम्रो कुरो बिकाउ नहुने रहेछ प्रदेशमा।
हो।
अब जस्तै अब चुनावको बेला चाहिँ फेरि बिक्दो रहेछ भनौँ न। घर दैलो आउँदा हजुर हजुर भनेर आउनुहुन्छ, त्यतिखेर नमस्कार सर भन्छ। अब कुर्सीमा पुगेपछि उहाँ पुग्यो भने ए यो को आयो, यसलाई निकाल बाहिर, चिन्नै चिन्दैन। त्यो पनि हुन्छ सरकारलाई।
ल, यसरी ल हेर्नुहोस् त, प्राविधिकहरूले पनि यसलाई एकुरेट गरिरहनु भएको छ।
मात्र प्रयोग गरेका छौँ, अरू प्रयोग गरेका छैनौँ।
दर्शकवृन्द नमस्कार। अहिले म यो धरान 13 स्थित अमरहाट मार्गमा आइपुगेको छु। अहिले यहाँ चाहिँ विशेष गरी यो पिच हुन लागिरहेको छ। यो पिचको अनुगमन गर्नको लागि मेयर हर्क साम्पाङ चाहिँ तुरन्त आइपुग्नु भएको छ। यहाँ देखिरहनु भएको छ, यो चाहिँ अमरहाट मार्ग धरान 13 हो। तपाईँलाई यहाँ देखाउन चाहन्छु। यहाँ चाहिँ अहिले यो जुन रहेको छ, यहाँ चाहिँ सम्पूर्ण यो अलपत्रहरू अथवा यहाँको प्राइमरहरू लागिसकेको छ र अहिले यहाँ चाहिँ विशेष गरी अहिले यहाँ अनुगमनको लागि तुरन्त काम भइरहेको छ। हो
पानी त हाल्नै पर्छ। खाइदिइहाल्छ। टेम्परेचर 500 छ।
यो रोलर चाहिँ तलै राखेको छ, लास्टमा काम आउँछ।
माथिबाट गर्ने भनेर सबै रेडी भयो कि फेरि अनि डिस्ट्रिब्युटरलाई पनि तलबाट गर्दा हुन्छ, म ठेल्न सक्छु भनेर क्या, त्यो भएर।
किशोरजी, यो किशोरजी, यो उपत्ता सत्ताले असर गर्दैन?
हजुर, ए होइन, टिप्दै हुनुहुन्छ, टिप्दै गर्दा यो चाहिँ अलिकति बाँस झ्याङले गर्दा हो कि यता क्लियर छ फेरि।
ए टिप्दै हुनुहुन्छ? ए अँ, ए माथि चाहिँ क्लियर छ, यहाँ मात्रै।
यो अलिकति बाँस झ्याङले गर्दा अघि होइन धेरै त उड्यो कि हातले टिप्दै हुनुहुन्छ।
ए अँ, ए यो उडाउँदा पनि उडेन है?
यो नउडेन नि, दुईचोटि उडाइसक्यो।
अँ
यो कस्तो भने तपाईँको टेम्परेचर बढी चाहिँ अलकत्रले क्या पग्ल्यो कि पग्ले टाँसियो क्या झन् त्यस्तो भएको।
अँ, ए
होइन, टिप्दै गर्नुपर्छ त्यो त, टिप्दैछौँ धनाधन।
अँ अँ
सब काम गर्ने टोलीहरू छन्, भर्खर त सुरु गर्न आँट्दैछौँ।
अँ, यो आजै सिद्धिन्छ?
सिद्धिन्छ सिद्धिन्छ।
आजै होइन?
अब के भन्छ नि, मिसिनले साथ दियो भने सक्छौँ।
मेसिनले नत्र भने चाहिँ मेसिन होइन बिग्रियो भने।
मिसिनकै हातमा छ होइन।
अँ
यो हाम्रो जम्मा 218 मिटर छ होइन, यता अब 20 फिट चौडा छ अहिले पिच गर्ने। अब
कति बजेटमा बन्ने हो?
यो चाहिँ ठ्याक्कै बजेट त हजुर टेन्डरबाट हो काम होइन, नगरकै बजेट हो, नगरको, मेयर कोषको र वाडाको तीन
कुन बजेट चाहिँ कहाँको बजेट?
ए
चरणको बजेट छ यसमा, अनि पब्लिकको पनि छ फेरि।
अँ
हजुर त्यस्तो छ। अब आफ्नो समयअनुसार मिलाउँदै आउनुहुन्छ।
ए समय अनुसार होइन। ल अहिले अनुगमनको क्रममा मेयर हर्क साम्पाङ, त्यस्तै गरी वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ, त्यस्तै गरी हाम्रो किशोर अधिकारी, त्यस्तै गरी अन्य सहयोगी सरहरू पनि खटिरहनु भएको छ। पक्कै पनि यो पिच बनिसकेपछि एकदम राम्रो बन्नुपर्छ भनेर मेयर साम्पाङ आफै नै यसरी खटिरहनु भएको छ, आफै हेरिरहनु भएको छ। अहिले हामी धरानतिरको यो अमरहाट मार्ग रहेको छ, त्यो ठाउँमा चाहिँ यो पिच हुन लागिरहेको छ र यसको अनुगमनका लागि चाहिँ मेयर हर्क साम्पाङ स्वयं आउनु भएको छ। वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी यहाँ खटिरहनुभएका अन्य अब यहाँ सुरु हुन लागिरहेको छ।
आउँदैछ मेसिन। दर्शक महानुभावहरू, यहाँले मेयर हर्क साम्पाङ आफै अनुगमनमा निस्किनु भएको छ। त्यस्तै गरी इन्जिनियरहरू। सुरज सर, अहिले यो चाहिँ अलकत्र अब
हजुर, यो चाहिँ अब ट्याककोट गरेको, ट्याककोट यो प्राइमिङ गरेको, प्राइमिङ पछि ट्याककोट गर्छ, ट्याककोट गरेपछि त्यो अस्फाल्ट कङ्क्रिट चढाउँछ।
ए अब यहाँ माथि होइन, ए त्यस पछाडि चाहिँ अनि यो जुन यहाँ रेडी छ त्यो
हजुर हजुर, त्यसपछि त्यहाँ यो ट्याककोट गरेपछि त्यसपछि त्यो हाल्छ अनि त्यो 40 mm
ए कुन क्याटेगोरीको यो कालो पत्री यहाँ हुँदैछ?
यो अस्फाल्ट कङ्क्रिट हो। हजुर
यो चाहिँ राम्रो होइन?
हजुर, अहिले त हामीले अस्फाल्ट मात्र प्रयोग गरेका छौँ, अरू प्रयोग गरेका छैनौँ।
पहिले चाहिँ कसरी पो हुन्थ्यो सर त्यो? पहिले चाहिँ अर्को
पहिला चाहिँ अब यो प्लान्टहरू यस्तो यो थिएन होइन, अब साइटमै बसेर हामीले त्यहाँ पकाएर गर्थ्यौँ, पोल्ने गर्थ्यौँ।
त्यहीँ पोल्ने त्यहीँ।
त्यो गर्दा अलिकति अब क्वालिटी मेन्टेन गर्न गाह्रो हुन्थ्यो हातले गर्दाखेरि, अब त्यो अलकत्रा डढेको ओरेको थाहा हुँदैन थियो है। र त्यो प्रविधि अलिक फरक भयो। यो चाहिँ अहिले अब सबै प्लान्टमै सबै टेम्परेचर कन्ट्रोल गरेर पठाएको।
अहिले चाहिँ अब जस्तो प्रयोग हुन्छ त्यो एकुरेट होइन, त्यो नाप जाँच गर्दा भनौँ न होइन, एकुरेट खालको हुन्छ।
हजुर हजुर, यो हजुर, त्यो पहिला चाहिँ अब यो प्रिमिक्स को जुन सामान हुन्छ त्यो पनि अब हातले छर्केर गर्थ्यो, कतै कम कतै बढी हुन्थ्यो हातले छर्किँदाखेरि। अहिले चाहिँ अब यो जस्तै 40 mm भनेपछि खिच्दाखेरि 40 mm हुनको लागि अब 50-55 mm जति लुजमा यो काटेर ठ्याक्क हालिदिएपछि सबैतिर त्यो 50 mm 55 त्यही एउटै सरर जाने भयो। त्यसले गर्दाखेरि यसबाट गरेको काममा अलिक खाल्डाखुल्डीहरू पनि अब कम हुन्छ क्या। यो कोही बेला राइडिङ क्वालिटी भन्छ नि, कोही बेला प्लेनै भए पनि कुद्दाखेरि चाहिँ अलिक गाडाङगुडुङ गाडाङगुडुङ भएको जस्तै हुन्छ हातले गर्दाखेरि। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो एउटै युनिफर्म हुन्छ, त्यो राइडिङ क्वालिटी पनि राम्रो हुन्छ।
ए अहिले धरान नगरपालिकाले चाहिँ प्राय यही प्रविधि प्रयोग भइरहेछ।
हजुर, यही प्रविधि। हजुर हजुर हजुर
जानकारी दिनुभयो, हस् त सर।
हजुर।
दर्शक महानुभावहरू, यहाँ चाहिँ अहिले यसरी अब प्रयोग हुँदैछ। ल सरर निस्क्यो, ल हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है अब, ल ल ल ल ल ल यसरी ल हेर्नुहोस् त। पहिले चाहिँ हातले छरेर गरिन्थ्यो भने अहिले अब हातको साटो यो मिसिनले नै यति राम्रो मिसिनले चाहिँ भएको छ। विशेष गरी पहिले यो जुन छर्ने काम हुन्थ्यो हातले हुन्थ्यो है, तर अहिले यो मिसिनले गर्दा चाहिँ छिट्टो पनि राम्रो पनि भएको हामीले देखिरहेको छौँ दर्शकवृन्द। ल एकैचोटि अब माथिल्लो साइडसम्म पुगिरहेको छ भने अब तल अलिकति ठाउँमा रहेर चाहिँ त्यस पछाडि सुरु हुनेछ, माथि कहाँसम्म पुग्नेछ। हजुर चाहिँ यहीँ स्थानीय हो? हजुरको घर चाहिँ कहाँनिर यहाँ? ए अब अर्को मिसिन अगाडि बढिसकेको छ दर्शकवृन्द। यही लाइनमा भेटौँ हजुरको। हो
उपभोक्ता समिति नै छ यसको।
हजुरहरू उपभोक्ता नै यहीँ पर्नुभयो।
हजुर,
ए जे पनि बाटो यसपालि बन्यो,
यसपालि धेरै वर्षको प्रयास पछाडि राम्रोसँग बनिएको बाटो, एकदम खुसी लाग्यो।
खुसी हुनुहुन्छ होइन? धुलो मैलो होइन, खान्द्राङ खुन्द्रुङ कति असर गर्थ्यो होला।
यहाँ त सानो सानो गाडीहरू मात्रै आउँथ्यो, ठुल्ठुलो गाडी आउनु नसक्ने थियो होइन। पहिले त सानो बाटो मात्रै थियो, त्यसले गर्दा धेरै समस्या थियो।
हो
अहिले चाहिँ अब बाटो पनि ठुलो बन्यो, पिच पनि भयो, एकदम खुसी
जे पनि खुसी हुनुहुन्छ होइन?
एकदम।
यो कतिचोटि पहल गर्नुभएको थियो यो बाटो बनाउनको लागि यहाँहरूले?
हामीले लगभग 76 सालदेखि
76 सालदेखि?
यो पिच गर्न प्रयास गरेको होइन।
हजुर।
के अरे प्रति भण्डारीका पुगेन कि प्रदेशमा पुगेन कि है, वडामा कति फेर भन्यो, आखिरीमा गएर मेयर साहबको प्रयासबाट चाहिँ छिटो काम भयो भनौँ न।
अहिले मेयर हर्क साम्पाङको प्रयासबाट यो बजेट चाहिँ कसको छ यहाँ?
हजुर हजुर। यो बजेट चाहिँ कस्तो छ भने हामी उपभोक्ताबाट पनि 20-22% जस्तो छ होइन, अनि वडाबाट र नगरपालिकाबाट तिनै तहको लागत सहभागिताको आधारमा चाहिँ कार्य सञ्चालन भइरहेछ।
हजुर। अनि यो माथि यो के भन्छ माथिको त्यो गौडासम्म नै,
हजुर, फुलुङ चौतारदेखि मुन्टुरीसम्म।
ए त्यहाँसम्म कति मिटर जति यो?
हजुर, त्यहाँ यहाँ 216 मिटर होला होइन, 218 मिटर भयो। हजुर हजुर, पिच
218 मिटर पिच हुँदैछ होइन? यो ड्रेन चाहिँ कहिले बनाउनु भएको थियो यहाँहरूले?
यो ड्रेन हामीले यो ड्रेन बनेको चाहिँ 75-76 होला, 75-76मै भएको छ।
ड्रेन चाहिँ 75-76 सालमा बनाउनु भएको थियो।
हजुर
अब ड्रेन एजिङ वाल बनिसकेपछि कम्तीमा नि पिच चाहिँ छिटै होस् भन्ने थियो नि त होइन?
हजुर, भन्ने प्रयास थियो, तर 5-6 वर्षमा मात्रै सम्पन्न भयो।
बल्ल यसको चाहिँ के अरे एउटा जुरेछ होइन,
हजुर, धेरैतिर हामीले प्रयास गऱ्यौँ, तर आखिरीमा मेयर साहबबाट चाहिँ निगरानी भयो।
निगरानी भयो, ल गरौँ भनेपछि होइन।
हजुर, तुरुन्तै गरौँ,
जे अनि खुसी हुनुहुन्छ यहाँहरू उपभोक्ताहरू होइन?
एकदम खुसी भयो। हजुर, गोपाल श्रेष्ठ,
हजुरको शुभ नाम? भूपाल श्रेष्ठ होइन? ए गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ। हजुर
अब यो पिच भइसकेपछि पक्कै पनि यहाँहरू
हजुर,
मजाले निन्द्रा लाग्छ होइन?
लाग्छ लाग्छ, साह्रै खुसी छ।
साह्रै, नत्र भने त धुलो मुलो बढी उठ्थ्यो होइन यहाँ?
हजुर, धुलो मुलो फेरि साइडको बाटो परिदियो होइन, हाइवे उता छ, यता अब सानो कच्ची बाटो भएको हुनाले गाडी आउनु गाह्रो मान्ने, अब टेम्पोहरू चढ्नु पनि गाह्रो मान्ने, केही अब ठुलो गाडी के अरे सामानहरू लान पनि गाह्रो गाह्रो थियो है। अहिले चाहिँ पिचहरू साह्रै सजिलो।
सबैलाई के अरे राम्रै बाटो चाहिने होइन?
हजुर, राम्रै बाटो चाहिने, बाटो राम्रो भएपछि बजार राम्रो हुँदो रहेछ होइन, सुविधा हुँदो रहेछ।
अब हो जति मान्छेले भन्छन् यो बाटोघाटो मात्रै विकास होइन भन्छन् नि होइन, तर पहिलो प्राथमिकता नै बाटो हो नि त।
सबभन्दा प्रायोरिटी बाटोलाई नै दिनुपर्छ
बाटो भइसकेपछि मात्र आउने जाने सबै थोक हुन्छ नि त।
सबै थोक। हजुर,
जे होस् हजुरहरूको यो बाटो एउटा राम्रो बनो होइन, सबैको चाहना हुन्छ घरभित्र जेसुकै होस् होइन, तर घरको छेउमा राम्रो बाटो बनिदियो भने त्यो राम्रो होइन।
एकदम राम्रो। हजुर, त्यो राम्रो।
ल हस् त हजुरलाई है त। हजुर चाहिँ यो उपभोक्ता समितिको केही हुनुहुन्छ?
उपभोक्ता समितिको सचिवमा छु म।
ए सचिव हुनुहुन्छ होइन? अध्यक्ष चाहिँ को हुनुहुन्छ?
मानबहादुर लिम्बू आउनुभएको छ, कुटेश्वर कुटेश्वर पौडेल।
आउनु भएको छ हजुर? ए ल हस्, हामी अन्य उपभोक्ता यहाँको स्थानीयवासीसँग पनि केही कुरा बुझ्ने कोसिस गर्नेछौँ दर्शकवृन्द। अहिले यसरी चाहिँ यहाँ काम भइरहेको छ। हाम्रो यहाँ काम गर्ने भाइहरू रेडी अवस्थामा हुनुहुन्छ। मेयर साम्पाङ आफै स्वयं यहाँ निगरानी गरिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ दर्शकवृन्दहरू। यो बाँसको पत्ताले चाहिँ अलिअलि असर गरे जस्तो छ।
हजुर, यो कालो पत्रे लगाएकै भोलिपल्ट यो आयो कि, अनि यो हावा चल्यो, हावा चलेकोले गर्दाखेरि यो टाँस्यो।
यहाँ उपभोक्ताले चाहिँ यसरी यो यहाँ बाँसको झाङ रहेको छ। यो सनबहादुर लिम्बू कहाँबाट हेर्दै हुनुहुन्छ उहाँले जय हर्क साम्पाङ भन्नुभएको छ। अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित यो अमरहाट मार्ग को कालोपत्रे बन्ने क्रम अथवा यहाँ पिच हुन लागिरहेको छ। त्यसको यहाँ तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। जहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर गरिदिनु होला, आफूले हेरेको ठाउँ पनि बताइदिनु होला। तपाईँहरूले लेखेको कमेन्ट हजुरहरूले त देख्नुहुन्न, तर यहाँ म देख्छु, म तपाईँहरूको वाचन गरिदिनेछु। हामीलाई मनिषाजी यो कुन ठाउँ पर्यो हौ धरानको भन्नुभएको छ। हामी धरान 13 स्थित अमरहाट मार्ग है, त्यहाँ छौँ। हेलो, के भन्नुभयो? आउनु न यता अमरहाटमा अहिले सुरु हुन आँट्यो। त्यो अमरहाटदेखि माथितिर है, सिधै त्यो के अरे कवाडा हल छ नि भित्रपट्टि है, भित्रपट्टि त्यो गोठ गाई गोठ भएको ठाउँतिर सुरु हुँदैछ भर्खर। हामीलाई राजु राई अफिसियल युट्युबबाट पनि हेर्दै हुनुहुन्छ, धन्यवाद राजुजी। हामी अहिले धरान 13 स्थित अमरहाट मार्गमा छौँ। अमरहाट मार्गमा चाहिँ यहाँ यो कालोपत्रे हुन लागिरहेको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नुमापुङ मिडिया युट्युब च्यानल र त्यसै गरी नुमापुङ खबर .com Facebook पेजबाट हामीले गरिरहेका छौँ। परतिर चाहिँ त्यो जुन यहाँ माल चाहिँ त्यहाँ अनलोड भइरहेछ। हाम्रो यता स्थानीय हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ। नमस्ते दिदी। नमस्ते हजुर, यहीँ उपभोक्ता हुनुहुन्छ है?
नमस्ते भाइ। हजुर भाइ, मेरो घर यहीँ नजिकै हो।
कहाँनिर घर पर्यो तपाईँको? यहीँ नजिकै है। अब घर अगाडि पिच हुने भयो होइन?
भयो भाइ, भयो।
यो पिच बनाउनको लागि कति समय कुर्नु भयो तपाईँहरूले?
हजुर, अब धेरै कुर्यौँ नि, अब वडामा पनि गयौँ पटक पटक, नगरपालिका पटक पटक, उता प्रदेश विराटनगर पनि गयौँ, त्यता पनि गयौँ।
हो? हजुर हजुर हजुर। अनि विराटनगर जानुभयो, जानु मात्रै भयो होला,
अब त्यस जानु मात्रै पर्यो, जानु मात्रै पर्यो विराट।
जानु मात्रै पर्यो होइन? त्यो सम्झिँदा त कस्तो लाग्यो होला है?
हजुर, अब दुःख लाग्यो नि, अब त्यत्रो टाढो गर्मीको बेलामा जानु।
भरे अन्तिममा त यहीँ धरानकै धरान उपमहानगरपालिका मेयर कोषबाट र 13 नम्बर वाडाको होइन र स्थानीय उपभोक्ताहरूको सहयोगबाट नै बन्दैछ होइन?
हजुर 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 हजुर, बन्दैछ बन्दैछ भाइ। अब खुसी छौँ, तर अब यहाँ बिचमा अलिकति, अब बिचमा अलिकति चाहिँ रह्यो, उदैबाट गरेर ल्याउनु पाए राम्रो हुन्थ्यो।
यस खुसी हुनुहुन्छ यहाँहरू? यहाँ तलतिर होइन?
अब त्यहाँ उँधोको अब उँधोको जग्गाको धनीलाई पनि बोलाएको थियौँ मिटिङमा, सरसल्लाहमा बोलाएको थियौँ, तर एकैपटक मात्रै आउनुभयो, त्यसपछि दोहोऱ्याएर उहाँहरू आउनु भएन।
हजुर। ए यो जुन पत्रको जग्गावाला चाहिँ अर्कै हुनुहुन्छ?
यता हजुर, उहाँ विजयपुरको। अब उहाँहरूको चाहिँ कस्तो छ भने विजयपुर मन्दिर एरिया भएको कारणले चाहिँ त्यहाँनिर अब मन्दिर एरियामा चाहिँ बजेट नउठाइकन नगरपालिकाले गरिदिने रहेछ नि त, त्यस्तो के पुरातत्व विभाग के भन्छ चलन होइन। अनि त्यसले गर्दा उहाँहरूले चाहिँ त्यस्तै अब त्यस्तै पाराले चाहिँ बन्ने हुन्थ्यो भन्ने जस्तो सोच्नुभयो होला होइन।
ए पैसा ननिकाल्नु परोस्, स्थानीय सरकारकै पैसाबाट बनोस् होइन?
हजुर, बनाइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ अब त्यस्तो सोच भयो होला। त्यस कारणले दोहोऱ्याएर आउनु भएन। यदि आउनुभएको भए तलैबाट पहल गरेर ल्याएको भए यो बिचमा खाली हुँदैन थियो होइन, बनिन्थ्यो।
यहाँ चाहिँ एउटै व्यक्तिको यति धेरै जग्गा?
हजुर, एउटै व्यक्तिको तल रातो घरदेखि उयो सेतो घरसम्म, हजुर, उसको आँगनसम्म एउटै व्यक्तिकोले भएको गर्दाखेरि।
ए यहाँ माथिसम्म है? ए
अनि यहाँ ड्रेनको पनि उहाँले छुटाउनु भएको छैन, पहिला उहाँहरूलाई भन्दाखेरि ड्रेनको पनि भएको छैन। अनि यो जग्गाको पनि अब त्यस्तै भयो। हामीले उहाँहरूलाई खबर चाहिँ गरेको हो, एउटै व्यक्तिको विजयपुरको, उहाँहरूले नै गर्नुभएको,
ए यो जग्गा एउटै व्यक्तिको अनि प्लटिङ गरेको जस्तो देखिन्छ त। प्लटिङ गर्नुभएको अनि तर यहाँको विकासको बारे चाहिँ उहाँ चासो दिनुहुन्न।
स्वयं जग्गाकै धनीले नै गरेको। आउनु भएन, हामीले बोलाएकै हो। पहिला खानेपानी ल्याउने भनेर पनि त्यतिखेर पनि बोलाएको, उहाँहरू आउनु भएन।
हजुर।
अनि योपालि यो बाटोको लागि भनेर पनि बोलाएको, उहाँहरू एकपटक चाहिँ आउनुभयो, उहाँको भाइ आउनु भएको थियो, त्यसपछि दोहोऱ्याएर कुराकानी गर्न चाहिँ आउनु भएन।
अनि त्यसले गर्दाखेरि हामीले अब यो आधीदेखि घो गर्ने भयौँ हामीले।
ए, यता चाहिँ जे भए पनि गर्नुभएको छ।
जे होस् गर्ने भयौँ। अनि अब आज हुने भयो, खुसी लाग्यो यहाँ अब।
अहिले यो यताको जुन बाटो छ नि, यो गाडी राखेको, यो बाटो चाहिँ कहाँ जान्छ यता माथि चाहिँ?
हजुर, यो चाहिँ घर गाउँ जाने हो, घर गाउँ जाने हो।
घर गाउँ।
अब त्यहाँबाट निस्केर माथि डाँडामा पनि जान सकिन्छ।
ए, यहाँबाट चाहिँ सट्टै माथि डाँडामा।
हजुर, सानो गोरेटो छ त्यहाँ, डाँडामा पनि जान सकिन्छ।
हजुर हजुर।
अनि त्यसो भएर ल आज बनिने भयो।
ए,
अब वडाको बजेट होइन, अब जनताको बजेट अनि नगरपालिकाले दिनुभएको सबै मिलेर चाहिँ अब यो आज चाहिँ बनिने भयो। मेयर साहबले बजेट दिनुभयो, वडाले पनि दिनुभयो, अनि हाम्रो गरेर चाहिँ आज चाहिँ बन्ने भयो।
यस, खुसी हुनुहुन्छ जे भए नि होइन?
अनि अलिक खुसी, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद छ है।
हजुरको शुभ नाम?
मेरो नाम सिमला राई।
सिमला राई है।
हजुर, हस्।
ल हस् त। दर्शक महानुभावहरू, पक्कै पनि आफूले यो पिच बनाउनको समय पिच गर्नुपर्छ भनेर धेरै प्रदेश सरकारलाई गुहार्दा पनि सुनवाई नभएपछि उहाँहरूले निकै चित्त दुखाइ भएको पनि हामीले पाएका छौँ। हुन्छ सबै ठाउँ यस्तो, तर पनि गर्नु सक्ने ठाउँ जहाँको आवश्यकता छ, जुन ठाउँमा आवश्यकता छ, त्यो आवश्यकतालाई मध्यनजर गरेर जो ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने सबैको सोचाइ हुन्छ। त्यसैले अहिले यहाँ चाहिँ यसरी काम दनादन पिचको लागि भइरहेको छ। मेयर हर्क साम्पाङ आफै यसको निगरानी गरिरहनु भएको छ।
हजुर हजुर, मेरो मानबहादुर लिम्बू।
हजुरको शुभ नाम?
तपाईँ हामी पहिला एकचोटि तल सदन निकेतनमा होइन।
मानबहादुर लिम्बू नि? हो। अनि अब अध्यक्ष नै हुनुहुन्छ उपभोक्ताको।
हजुर
अध्यक्षज्यू, अहिले जुन तपाईँको ठाउँमा यसरी घर आँगनमा पिच भइरहँदा अनि तपाईँको उपभोक्ता अनि स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। स्थानीय सरकार र हाम्रो उपभोक्ताज्यूहरूलाई पनि जे होस् हामीले गरेको यहाँ यो प्राथमिकताका साथ उहाँहरू निष्क्रिय भएन, सक्रियमै छौँ। अब हाम्रो स्थानीय सरकारलाई अब धेरै धेरै धन्यवाद दिनु चाहन्छु, हाम्रो प्रमुख ज्यूलाई पनि होइन, अब वडा अध्यक्षज्यू सबैलाई धेरै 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 धन्यवाद। अब अर्को कुरो, अब बजेट मैले भने जस्तो दियो, उहाँहरूले नाइ नस्तीको भन्नु भएन। अब विकासको लागि उहाँहरूले हेर्नुभयो हाम्रो टोललाई, बाटोलाई आवश्यकता।
बाटोलाई होइन आवश्यकता रहेछ, यसलाई बनाउनु पर्ने रहेछ भनेर उहाँहरूले बुझिदिनु भयो।
हजुर हजुर, उहाँहरूले सोचेर हजुर बुझिदियो दिनु।
प्रदेश सरकारलाई चाहिँ के भन्नुहुन्छ?
स्थानीय सरकारले प्रदेश सरकारलाई त प्रदेश सरकारमा पनि तिनचोटि पुगेको, प्रदेश सरकारको चाहिँ म अहिले कुरा गर्दिनँ सर।
प्रदेश सरकारलाई चाहिँ
प्रदेश सरकारमा छ हाम्रो अब तपाईँ निवेदनहरू छ, तिनचोटि पुगेको म त्यहाँ पनि तिनचोटि पुगेको प्रदेशमा।
निवेदनहरू तिनचोटि
प्रदेश सरकारलाई के भन्छु भन्नाले अब अहिले नयाँ उहाँहरूलाई त अब उहाँहरू नयाँ आइकन त म गइनँ, पहिलाको उसमा गएको थिएँ होइन। अब पहिलाकोहरूले चाहिँ केही यसमा खासै उहाँहरूले बुद्धि पुर्याए दिएन पनि, यस्तो दिने पनि भए भनेन, नदिने पनि भनेन।
केही पनि भन्नु भएन,
अनि हुन्छ पछि अब हेरौँ मात्रै भन्यो। त्यतिकै अनि तिनचोटि गइयो, तिनैचोटि त्यसरी आशै आशमा त्यतिकै निराशै भयो, निराशै, एकदम निराश,
निराश हुनुभयो। प्रदेश सरकारलाई हामी चाहिँ निराश छौँ भनिदिनुहुन्छ।
निराशै। म चाहिँ प्रदेश सरकारलाई भन्छु निराशै हो। अब यस्तो हामी जस्तो गयौँ भने हाम्रो कुरो बिकाउ नहुने रहेछ प्रदेशमा।
हो
अब जस्तै अब चुनावको बेला चाहिँ फेरि बिक्दो रहेछ भनौँ न, घर दैलो आउँदा हजुर हजुर भनेर आउनुहुन्छ, त्यतिखेर नमस्कार सर भन्छ। अब कुर्सीमा पुगेपछि उहाँ पुग्यो भने ए यो को आयो, यसलाई निकाल बाहिर, चिन्नै चिन्दैन। त्यो पनि हुन्छ सरकार, हुँदैन नि त्यो त।
हो
तपाईँहरूले पनि पत्रकारज्यूहरूले पनि विचार गर्नुहोस् नि। अब चुनाव घर दैलो आउँदा कसो गर्छ, जिउ जिउ गर्छ है।
हो।
अब जितायो उहाँ पुगेपछि त ए अब गयो भने सिक्युरिटीले ए यसलाई निकालिदियो त बाहिर, यसको काम छैन, किन आयो यो, यहाँ टाइम नै छैन। अब यहाँ घर दैलोमा आउनु टाइम हुन्छ, अब कामको लागि हामी जाँदा चाहिँ जनता जाँदा टाइम नै नहुने उहाँहरू भेटघाट।
अब चाहिँ आयो भने के गर्नुहुन्छ?
अब आयो भने चाहिँ जुन मैले पहिला चिनेकोहरू के अरे नेताज्यूहरू आउनुभयो भने चाहिँ 22 लाख
काम गर्ने नेताहरू आयो भने
काम गर्ने नेताहरू आयो भने त welcome गर्छु नि, welcome गर्छु।
welcome गर्नुहुन्छ,
अब नगर्नेलाई त के गर्नु, बहिष्कारै गर्नु पर्यो। बहिष्कार नगरी त भएन नि त, बहिष्कारै गर्ने हो म त सिधै।
बहिष्कार नै गरिदिने हो।
म हात्ती, म त्यो ढाँटछल पनि गर्दिनँ, म सिधै भन्छु तपाईँहरूको आउने काम छैन, सकभर त यो बाटोमा पनि नआओस् भन्छु, यहाँ पनि नआओस्, यो सार्वजनिक बाटो हो। तर उहाँहरूले मेरो कुरो त सुनेन नि त। झन् मेरै त्यो एकजना हाम्रै भेना पनि थियो होइन, के अरे मन्त्री, उहाँलाई पनि भनेको गएर खै त हुन्छ हुन्छ खान्छ हुन्छ हुन्छ भन्यो, खै भएको भएकै केही पनि गरेन।
हो, ए हुन्छ हुन्छ चाहिँ भन्नुभयो।
हजुर, अब यहाँ हाम्रो धरान प्रदेशकोहरू चाहिँ अब त्यही भयो। हाम्रो स्थानीय सरकार जनप्रतिनिधि प्रमुखहरू आउनुभयो भने welcome, मेरो लागि एकदम मुरी मुरी धन्यवाद पनि दिनु चाहन्छु। उहाँहरूलाई चाहिँ 24 घन्टा welcome छ मेरो लागि,
ल हस् त,
जतिखेर आए पनि welcome.
Welcome है।
अब यहाँ प्रमुखज्यू हर्क साम्पाङज्यू भयो होइन, उपप्रमुख त अस्ति आउनु भएको थियो एकचोटि, हाम्रो नेत्र सरले पनि हेल्प गरेकै हो। पहिला पूर्व सभामुख हाम्रो प्रदीप भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो ट्रेक खोल्दा उहाँले पनि धेरै हेल्प गर्नुभयो हामीलाई, यहाँ टोलवासीलाई, उपभोक्ता समितिलाई, त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त।
ल हस् सर। दर्शकवृन्द, जनताको आक्रोश कतिसम्म छ भन्ने कुरो पनि बुझिसक्नु भएको छ। अहिले अब यहाँ यसरी पिच हुन लागिरहेको छ। दर्शकवृन्द, देखिहाल्नुभयो यहाँ सबै यसको रेसियो कति छ भनेर यो पनि नाप भइराखेको छ। पक्कै पनि काम यहाँ चेक गर्दै हुनुहुन्छ। ठिक लाई जति योजनाले मागेको छ त्यो योजनालाई मागेको जति चाहिँ हुनुपर्छ भनेर यसरी एक सुता पनि तलमाथि नहोस् भनेर उहाँहरू यसरी लागिरहनु भएको छ। यहाँ एउटा चिज राखिराख्नु भएको छ, हेरिरहनु भएको छ। ए यस्तो छ, यसको मात्राहरू भइरहेको छ। सर, यसको यो चाहिँ के नाप्नु भयो? यो चाहिँ
यो चाहिँ हाम्रो यो माल कति टेम्परेचरको छ, कतिमा हाम्रो चाहिँ अब 80देखि माथि हुनुपर्छ होइन टेम्परेचर।
हो, यसले देखाउँछ होइन?
अहिले अब फेरि अहिले गयो कि अहिले म देखाउँछु।
ए यसले चाहिँ यो टेम्परेचर नाप्ने।
टेम्परेचर कति छ यो अस्फाल्टको भनेर चाहिँ देखाउने हो।
ए
हाम्रो चाहिँ 80देखि माथि हुनुपर्छ लेइङ टेम्परेचर होइन, त्यही चेक गर्दैछु।
हस्। दर्शक महानुभावहरू, यसरी जुनै ठाउँमा होस् योजनाको कामहरू भइराखेको छ, तर पक्का हुनुपर्छ भनेर यसरी ठाउँको ठाउँ सम्पूर्ण प्राविधिकहरू पनि आउनु भएको छ। प्राविधिकहरूले पनि यसलाई एकुरेट गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरू राजु राई हुनुहुन्छ अफिसियल मिडिया, जय हर्क साम्पाङ भन्नुभएको छ। त्यसै गरी प्रवीण मगर हुनुहुन्छ, उहाँले पनि मोरङबाट हेर्दैछु है भन्नुभएको छ, मोरङ 4बाट है, बुढीगङ्गा 4 मोरङबाट। त्यसै गरी नुर्बु शेर्पा हुनुहुन्छ, नुर्बु शेर्पाज्यूले पनि उहाँ काठमाडौँ हुनुहुन्छ है। यसरी काम भइरहेको छ, ठाउँको ठाउँबाट तपाईँहरूलाई प्रत्यक्ष हामीले प्रसारण गरिरहेका छौँ। हाम्रो उपभोक्ता अध्यक्ष उहाँले पनि यसरी चेकिङ गरिरहनु भएको छ। जुन एउटा योजनामा कति मात्रामा लाउनु पर्ने हो त्यो मात्रालाई चाहिँ एकदम एकुरेट साथ हुनुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो चाहिँ भालुखोला खानेपानी उपभोक्ता समिति यो चाहिँ यो अफिस रहेको छ। यसकै अगाडि यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। मेयर साम्पाङ आफै स्वयं खट्नु भएको छ।
थिकनेस राम्रो हेर्नु होला, थिकनेस र फिनिसिङ। यो यस्तोमा हुँदैन, यस्तोमा यो लाउनु पर्छ। अनि यस्तोहरू आफैले पनि टिप्नु क्या, यस्तोहरू गर्नु केटाहरूले मात्रै भ्याउँदैन होला होइन।
दर्शक महानुभावहरू, 218 मिटर चाहिँ आज यो पिच हुँदैछ। दर्शक महानुभावहरू, हामीले अहिले तपाईँहरूलाई यति नै देखाउन सफल भएका छौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी अब अर्को ठाउँको पनि तपाईँहरूलाई प्रत्यक्ष रूपले देखाउनेछौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।